विशेष खरसाङ नगरपालिकाको पक्षबाट जुन प्रकारले सरकारको निर्देशअनुसार र जनताको आवाज, जनमानसको गुनासोलाई मध्यनजर राखेर जुन चाहिँ खरसाङ सहरमा जति पनि नगरपालिकाद्वारा जनता हिँड्ने बाटो र नगरपालिका अधीनस्थ रहेको जमिनहरूभित्र कसैको अनुमति बिना, कसैको पर्मिसन बिना दोकानपाट चलाइरहेको, उक्त दोकानहरूले जनता जनार्दनलाई हिँड्न धेरै असुविस्ता परिरहेको यो कुरो सर्वविदितै भएको कुरो हो। र यसलाई सरकारले जुन प्रकारले जनता जनार्दनलाई असुविस्ता नहोस् र फराकिलो बाटो हुनुपर्छ, कुनै पनि सडनली एक्सिडेन्ट भएको खण्डमा पनि स्ट्रेचर लिएर दौडिने जग्गाहरू पनि खरसाङमा थिएन, खरसाङको गल्लीहरूमा पनि थिएन। र उक्त क्षेत्रको निरीक्षण गरेर खरसाङ नगरपालिकाले धेरै दिन पछाडि सरकारको नियमलाई हामीले विचार विमर्श गरे पश्चात धेरै दिन पछाडि हामीले त्यो कार्य पाइला चाल्यौँ। यो कुनै एउटा व्यक्तिगत होइन, यो सरकारको अधिनियम हो, सरकारको कानुन हो, जसलाई सरकारको कानुनलाई उल्लङ्घन गर्नु सक्दैन। तर एक पक्षले भने हामी जनप्रतिनिधित्व पनि भएर बसेकोले गर्दाखेरि सबैको जनगुनासो पनि सुन्नु हाम्रो कर्तव्य रहन्छ र जनगुनासो सुनेर चाहिँ हामीले त्यो पाइला चालेको छौँ। र अब जति पनि उच्छेद भएको छन् उनीहरूले कुनै कसैको अनुमति बेगर पनि उनीहरू आएर दोकानपाट जतासुकै लगाएको थियो, त्यो प्रकारको थियो। नगरपालिकालाई कुनै किसिमको कन्सलै छैन त्यो। र त्यहाँनिर लगाउँदाखेरि अब अहिले उच्छेद गरियो भन्यो भनेदेखिलाई नगरपालिकाले उनीहरूलाई दोकानै दिनुपर्छ र उनीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुनै किसिमको हामीलाई लिखित रूपमा केही पनि छैन। तरै पनि मानवताको नाताले गर्दाखेरि उनीहरू पनि हाम्रै मान्छेहरू हो र उहाँहरूको आर्थिक अवस्थालाई मध्यनजर राखेर हामीले उनीहरूको निम्ति सेटल गर्नुको लागि गोर्खाल्यान्ड क्षेत्र प्रशासन श्रीमान अनित थापा जो चाहिँ यहाँको सरकार छ, उहाँलाई हामीले गुहार्दाखेरि उहाँले अवाग्गै उहाँलाई एउटा कमिटमेन्ट गरिरहेको छ र तपाईँहरूको निम्ति म सुव्यवस्थित एउटा ढङ्गमा हाट बजारमा एउटा व्यवसाय गर्ने जग्गा निर्माण गरिदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। तर अब रह्यो निर्माण गराउनुको लागि बनाउनु पनि त केही टाइम लाग्छ, बनाउनु केही टाइम लाग्छ। र त्यसले गर्दाखेरि अहिले तपाईँलाई थाहा छ घाटहरू बन्द भइरहेको छ, गभर्मेन्टले नै जताततै भल पहिरो गएकोले गर्दाखेरि, डुबाउहरू भएकोले गर्दाखेरि त्यहाँनिर बलुवा गिटी निकाल्नु जाँदा कुनै पनि घटना घट्नु सक्छ भनेर त्यो प्रतिबन्ध लगाएको छ। त्यो प्रतिबन्धलाई हामी अमान्य गर्नु सक्दैनौँ। तर जब चाहिँ अब यो हाट बजारको सुरुवात भएपछि उनीहरूले जति दिनसम्म, चाहे त्यो एक वर्ष लागोस् चाहे त्यो 2 वर्ष नै किन लागोस्, जनतालाई फ्री अफ कस्ट जसले पनि दोकान हटाएको छ, जो जसको पनि उनीहरूलाई फ्री अफ कस्ट उहाँहरूलाई एउटा दोकान राख्ने व्यवस्था गरिदिन्छ भने यहाँदेखिको ठुलो उपहार के हो, यो कुरो बुझ्नुपर्छ। र त्यसले गर्दाखेरि अब रह्यो यता चाडबाडको समय आउँदैछ, दसैँ आउँदैछ, दिवाली आउँदैछ, यस कुरोलाई पनि हामीले मध्यनजर राखेर जो चाहिँ निडी छ, जो चाहिँ एकदमै नितान्त आवश्यक छ, जसलाई चाहिँ आज व्यवसाय गरेर भोलि खाने र भरै नानीहरूलाई पाल्ने र स्कुलको फिजहरू तिर्ने जुन चाहिँ निड पर्सन छ, उनीहरूलाई हामीले केही सोच्छौँ, सोचिरहेको छौँ र गर्ने व्यवस्था पनि हामीले गर्नको लागि जमर्को पनि कसिसकेको छौँ। तर एउटै जग्गामा होइन, किनभनेदेखिलाई गत केही दिन अगाडि हिजो मात्र पनि उहाँहरू आउनुभएको थियो र उहाँहरूलाई पनि हामीले यही प्रकारको प्रतिश्रुति दिएर गएको पठाएको छौँ। तपाईँहरूलाई एउटै जग्गामा होइन, विभिन्न जग्गामा हामीले जग्गा हेरेको छौँ। खरसाङ टाउनभित्रै पनि हुन्छ भन्ने पनि हामी ग्यारेन्टी दिँदैनौँ, जहाँ चाहिँ बाटोको किनारामै हुन्छ भन्ने पनि छैन, तर बजार बढाएर लानुपर्छ। तर उनीहरूलाई पनि त्यो जग्गामा चाहिँ हामीले पर्मानेन्ट होइन, टेम्पेरेरी अस्थायी रूपमा चाहिँ त्यहाँनिर हामीले राख्छौँ। जुन दिन चाहिँ उहाँहरूको पर्मानेन्ट एउटा जुन व्यवसाय गर्ने जग्गा आउँछ, उनीहरूलाई सङ्गठनको सदस्यलाई बोलाएर हामी उनीहरूसँग सल्लाह परामर्श गरेर उनीहरूलाई हामीले त्यो दोकानहरू आफ्नो प्रकारले दिने हामी एउटा प्रबन्ध मिलाइरहेको छौँ। तर अब रह्यो एउटा कुरो के छ भनेदेखिलाई चाहिँ आज मैले चाहिँ मान्छे हिँड्ने, जनता जनार्दन हिँड्ने बाटोमै राखेर मैले त्यहाँ व्यवसाय गर्थेँ, मलाई त्यहीँ पाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हुँदैन, क्लियर-कट। अनि यहाँ अर्को कुरो पनि के छ भनेदेखि चाहिँ हामीले देख्नुमा आएको, हेर्दैमै आउँदैछौँ, सर्वे गरेको छौँ, उनीहरूको आधार कार्ड भोट कार्डहरू पनि हेर्दैछौँ।
हाट बजारमा दोकान हुँदा हुँदै पनि, हाट बजारभित्रमा उहाँहरूको दोकान हुँदै हुँदै पनि दोकानलाई चाहिँ किरायमा दिइवरिकन 4-5वटा टेबल लिएर परिवार नै उहाँहरू दोकान थाप्ने व्यवस्थाहरू गर्दैछ। उनीहरूको लागि त त्यो सुव्यवस्था नै, घर परिवारमा एउटालाई पो बेकारी समस्या समाधान गर्नुको लागि हामी मानवताको नाताले गर्न सक्छौँ, त घर परिवारलाई चाहिँ कसरी हुन्छ? यो कुरो पनि बुझ्नेको एउटा नितान्त आवश्यक छ। दोकान हुँदा हुँदै पनि बाहिर 4वटा 5वटा टेबल लगाएर उहाँले बाटो अकवाई गरेर उहाँले दोकानपाट गर्दैछ, त्यो त गैर कानुनी हो, कानुनको उल्लङ्घन हो। यो चिज पनि छ र यही कुरो अनुरोध गर्न चाहन्छु, कोही पनि हताश नभइदिने। मार्का पर्छ, राख्नुको अगाडि सहित नगरपालिकासँग करस्पोन्डेन्स गरेर भएको भए नगरपालिकाको दायित्व अहिले नै राखिहाल्नु पर्ने हो, तर नगरपालिकासँग कुनै लेखाजोखा पनि छैन, अनि फेरि जिटिएकोसँग पनि लेखाजोखा नै छैन। तरै पनि मानवताको नाताले गर्दा सरकारलाई पनि हामीले चिठी चपेटा गरेर उनीहरूलाई आज फर्दर टेम्परेरी सल्युसन गर्ने हामी प्रयत्न छौँ र कोही पनि अत्तालिने काम नगरिदिने भन्ने अनुरोध गर्न चाहन्छौँ। अनि यसमा अलिकति थप कुरा के गर्न चाहन्छौँ भन्दाखेरि नगरवासीहरूको हितमा, जनहितमा हामीले बाटोघाटो फराकिलो बनायौँ, गल्लीहरूको बाटो फराकिलो त बनायौँ, तर अब त्यो भित्र स्कुटी र बाइक छिराउनेहरू पनि प्रतिबन्ध लगाउनुपर्छ भन्ने हिजोदेखिको हामीले ऐलान गरिसकेका छौँ। अनि जो जस्तो क्षेत्रमा हामीले बाटो फराकिलो बनाएर जनसाधारण हिँड्ने बाटो बनाएको छौँ, उक्त क्षेत्रमा बाइकहरू राखेको छ भने पनि उनीहरूमाथि पनि कानुनको कारवाही हुन्छ। कानुन त बराबर सबैलाई एकै हो र कानुन त उनीहरूलाई पनि लागू हुन्छ भन्ने कुरो हजुरहरूलाई जानकारी गराउँछु। हेर्नुहोस्, हामी जनप्रतिनिधि भएर जनताको हितमा काम गर्ने हुन्छ। मान्छेको भनाइ विभिन्न प्रकारको हुन्छ। हाम्रो अहिले वर्तमानको जिटिए सरकारसँग मिलेर काम गर्दैछ, नगरपालिका पनि बङ्गालकै अधीनस्थमा हो। सरकारले जे निर्देश दिएको हुन्छ पालन गर्नुहुन्छ, तर टिएमसी पार्टीको निर्देशलाई चाहिँ हामीले अनुसरण गरेको होइन नि त। ममता ब्यानर्जी त गभर्मेन्ट अफ वेस्ट बेङ्गलको चिफ मिनिस्टर हो। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेता श्रीमान अनित थापा हो, उहाँको निर्देशमा हामी चलेको हुन्छौँ। उहाँले जुन पहाडको हितमा जे कार्य गरेको हुन्छ त्यो निर्देशमा हामी काम गरेको हुन्छौँ, तर हामी कसैको इसारामा गरेको हुँदैनौँ। हामी सरकार चलाइरहेको छौँ वर्तमानको समयमा, सरकारको निर्देशलाई अनि जिटिएको निर्देशलाई चाहिँ हामी अनुसरण गरेर हिँड्छौँ, यही कुरो हो। अनि यहाँनिर विभिन्न अडचनहरू गर्ने, यो जुन चाहिँ कसैको इसारामा हिँड्ने, के इसारामा, अहिले हेर्नुहोस् बन्द भइरहेको छ, पहाड बन्द गर्नु लाउँदैछ, यो चाहिँ कसको इसारामा? केन्द्रमा बीजेपी सरकार छ, सरकार बनाउने उनीहरू हो, र कसको इसारामा चल्दैछ यहाँनिर, कसरी यो चल्दैछ? यो अडचन लगाउने मात्रै हो, यो विभिन्न यो प्रोपोकान्डाहरू हो। विशेष त अब अहिले हेर्नुहोस्, जुन प्रकारको मान्छेको भनाइहरू छन् कि कसैको इसारामा काम गरेको, अब योपालि कतिजनाले भन्ने पनि गर्दैछ कि एमपी चुनाव हारेर यो गरेको भने, यो कदाचित होइन। कसैको जमिन सरकारको जुन पनि एक्ट अनुसार, सरकारको नियम कानुन अनुसार विभिन्न पहिलादेखिको, चाहे त्यति बेला कङ्ग्रेसी सरकार होस्, त्यहाँदेखिको अहिले वर्तमान टिएमसी सरकार होस्, अहिले केन्द्रमा बीजेपी सरकार छ, त कुनै पनि सरकारको नियम अनि कानुनलाई उल्लङ्घन गर्नु सक्दैन। एक्टमै छ कि कुनै पनि गभर्मेन्ट सरकारी जमिन होस्, जनता जनार्दन हिँड्ने बाटो सरकारको होस्, नगरपालिका पनि एउटा मिनी सरकार हो नि त। त जब जनताले मिनी सरकार भएर जनता हिँड्ने बाटो बनाएको, कसैलाई दोकान थाप्नुको लागि चाहिँ त्यहाँ जग्गा बनाएको होइन। अनि यही कुरो चाहिँ बुझ्नुपर्छ, कुनै पनि यो नियम पहिलादेखिकै लागु हो। यो अहिले कसैले पनि ममता आएर लगाएको कानुन पनि होइन, यो पहिलादेखिको लगेको कानुन हो। कसैको पनि जग्गा जमिनलाई अकवाई गर्छ भने यो अवैध हो, यो अवैध हो र यसलाई चाहिँ सरासर गलत हो। र कोर्टले पनि यसलाई भर्डिक्ट दिएको हुन्छ कि कसैको जमिन लुट्नु हुँदैन, कसैको जमिनमा आएर केही गर्नु हुँदैन भन्ने कुरो। कसैको सानो जमिनमा त नाली काटाकाट हुँदा हाइकोर्ट सुप्रिम कोर्ट पुग्छ भन्नेलाई यहाँ त सरकारको जमिनमा चाहिँ दखल गरेर जताभावी आएर दोकानपाट गर्नु पाइयो त? त्यो त पाइएन नि त। यो त्यस्तो कति कुराहरू छ, यो कुरालाई चाहिँ बुझ्नु नितान्त आवश्यक छ। विशेष यस्तो हेर्नुहोस्, हामी जनहितको निम्ति हामी जनप्रतिनिधि भएर काम गर्दैछौँ। आज चाहे विगत दिनमा हामी गोजमुमोमा थियौँ, गोर्खा जनमुक्ति मोर्चामा थियौँ, आज आएर हामीले यो पहाडको व्यवस्थित ढङ्गलाई अपनाएर अहिले हामी अनित थापा, श्रीमान अनित थापाको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छौँ। र अहिले हामी जति पनि छौँ त्यो पार्टी एकतर्फ हुन्छ। जब जनप्रतिनिधित्व भएर गएपछि जनताको हितमा काम गरेको हुन्छौँ, चाहे यहाँनिर पक्षको होस् या विपक्षको होस्, जनहितमा जन असुविस्तालाई मध्यनजर राखेर हामी काम गरेको हुन्छौँ। र यो कुरोलाई चाहिँ तपाईँहरूले अनुसरण गर्नुपर्छ। र त्यसले गर्दाखेरि उनीहरूको पनि हामी भोलिको दिनमा त्यहाँ दोकानपाट छैन अरे त उनीहरू पनि जनता भएर बस्छ भने उनीहरूको गुनासो पनि हामी सुनेर काम गरेको हुन्छौँ।
कुरो के छ भने मानवताको नाताले हेर्नुहोस्, हामीले पनि मैले भनिहालेँ बारम्बार यही कुरा गर्छु, नगरपालिकाले यो जुन चाहिँ हकर्सहरूलाई उठाएर जुन चाहिँ दोकानपाट नलगाउनु भन्ने कुरो निर्देश गरेर यो नगरपालिकाको नियमलाई, सरकारको नियमलाई अनुसरण गरेको हो, यहाँ कसै व्यक्ति विषयले गरेको होइन। र त्यसले गर्दाखेरि चाहिँ म यही कुरा गर्न चाहन्छु कि उहाँहरूलाई जग्गा दिनैपर्छ भन्ने कुनै लिखित रूपमा छैन, किनभने उहाँहरूले अरूको जमिनमा आएर दोकानपाट लगाउँदैछ र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मानवताको नातामा चाहिँ हामीले चाहिँ यो पहाडवासीमा हामी यही अनुरोध गर्न चाहेको कि मानवताको नाताले गर्दा उनीहरूले पनि व्यवसाय गर्नु पाउँछ, तर नगरपालिकाले चुनिएको जग्गामा जहाँ चाहिँ जनतालाई असुविस्ता नहुने गरेर, जहाँ चाहिँ जनता जनार्दन हिँड्दा असुविस्ता नहुने जग्गा इत्यादि जग्गाहरू हेरेर हामी निरीक्षण गरेर उहाँलाई व्यवसाय गर्ने व्यवस्था मिलाउँछौँ। र टेम्पोरेरी र स्थायी रूपमा जहाँ हुन्छ त्यति बेला उहाँलाई सिफ्ट गराएर गर्छौँ। तर यहाँ चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ विगत दिनमा पनि यही काण्ड भएको हो नि त सिपिएमको टाइममा, जब हाट बजारमा उहाँहरूलाई सिफ्ट गरायो, हकर्सहरूलाई चाहिँ सबै हाट बजारमा सार्नुपर्छ, बाटोघाटोमा हुनु हुँदैन भन्ने कुरो भएको थियो, त्यति बेला उहाँहरूलाई सारेको थियो। तर फेरि हाट बजारकै जमिन बेचेर फेरि बाटोमा फुटपाथमा आउँछ भने त्यो कसको भुल हो? यो कुरो त बुझ्नुपर्छ नि त। यहाँ त खरसाङमा त सरकारले त नोकरी दिनुको लागि चाहिँ सोच्नुपर्छ भने चाहिँ नगरपालिकाले चाहिँ उनीहरूलाई घरमा नोकरी दिनुपर्छ भने के ग्यारेन्टी दिनुपर्छ? छैन नि त। घर घरमा बेकारी छ नि, सबै बेकारी छ, पहाडै बेकारी भएर बसिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि अन्तिम यो चाहिँ अन्तिम हाम्रो कोसिस हो। तर हामी भोलिको दिनमा रहौँ नरहौँ, अर्को आएर पनि यो काम चालु नै गर्छ नै गर्छ, उनीहरूले पनि सरकारको नियम पालन गर्नु नै पर्छ होइन। र त्यसले गर्दाखेरि यो अहिलेको मात्रै होइन, यो अहिलेको कुनै राजनीतिक फाइदा लुट्नुको लागि कसैको इसारामा चल्नुको लागि हामी गरेको होइनौँ, सरकारको नियमलाई पालन गरेको अनि जनताको असुविस्तालाई मध्यनजर गरेर यो काम गरेको। यो कुनै किसिमको आफ्नो इन्ट्रेस्टमा, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पनि होइन। भोलिको दिनमा कोही न कोही आएर म नरहौँला, भोलि त्यो चौकीमा कसैले न कसैले आएर गरिरहेको नै हुन्छ। हाट बजारमा दोकान हुँदा हुँदै पनि, हाट बजारभित्रमा उहाँहरूको दोकान हुँदै हुँदै पनि दोकानलाई चाहिँ किरायमा दिइवरिकन 4-5वटा टेबल लिएर परिवार नै उहाँहरू दोकान थाप्ने व्यवस्थाहरू गर्दैछ।